हाम्रो दायित्व केही हुने कि नहुने? हाम्रो दायित्व ब्यानर राखेर खालि कार्यक्रम गरिदिएकै भरमा पुग्ने कि हाम्रा पनि केही ती शहीद र बेपत्ता घाइते अपाङ्गताप्रतिका हाम्रा केही दायित्वहरू छन् कि छैन? अथवा सत्तामा भएका साना र हामी त सत्ता भनेको सम्पूर्ण सबै साना पार्टी होस् ठुलो पार्टी आम त्यो नै सत्ता हो। दलीय पद्धतिमा सबै साना दलहरू ठुलो सत्ताभित्रकै पर्छन्, सत्ताभन्दा बाहिर हुँदैनन्। कि त यो सिङ्गो सत्ता गलत छ भनेर सत्ताका विरुद्धमा शङ्खनाद गरेर लड्नु पर्यो, होइन भने त चुनावमा भाग लियो फेरि अर्कोचोटि के भयो त सानो दल ठुलो हुँदैन र सानो दल ठुलो हुन्छ होइन, फेरि सत्तामा गयो। त्यस कारण बाहिर भने सानो यत्रो गयो भने चुनावमा भाग लिनु त्यो सत्ता नै हो। त्यस कारण सत्ताको दायित्व, सत्तामा नबसेकाहरूको बाहिर बस्ने दायित्व, प्रेस सेन्टरको दायित्व, हामी सबै खालका कलमजीवीहरूको, पत्रकारहरूको, पेसागत व्यवसायीहरूको के दायित्व हुन्छ त्यो पनि महत्त्वपूर्ण छ। किनभने सिङ्गो राज्य सत्ताभन्दा त कोही बाहिर हुँदैन। राज्य किन सत्ता भनेको त जनताको हो नि त। सत्ता भन्नाले कस्तो भने म फिलिङ भन्छु यसलाई, एउटा खालको अनुभूति हो यो, र यो वस्तुगत हुन्छ, वस्तुनिष्ठ हुन्छ, वस्तुगत हुन्छ, भावना मात्रै हुँदैन। फिलिङ्स त्यो वस्तुगत र वस्तुमा आधारित हुन्छ, त्यो सत्ताको अनुभूति हो। सबै धेरै मान्छेहरूले आपसमा मिलेर आफ्नो उद्धारको, आफ्नो दैनिकी, आफ्नो शासन व्यवस्था, आफ्नो कर्म कसरी चलाउने भन्ने सम्झौता गरेर सबैले बनाएको एउटा चाहिँ सङ्गठन, सबैले बनाएको त्यो नियम, परिचालन नियम नै वास्तवमा सत्ता त्यसरी सञ्चालन हुन्छ भन्ने सिद्धान्त हो। यसमा के हुन्छ भने अधिकांश मानिसहरूले थोरै मानिसहरूलाई अथवा बहुमतले अल्पमतलाई शासन गर्ने भन्ने हुन्छ। हालाकि कम्युनिस्ट व्यवस्थामा त्यो पनि नभएर बिस्तारै बिस्तारै साम्यवादको चरणमा आफूले आफैलाई शासन गर्ने, आफू सार्वभौम सत्ता सम्पन्न हुने सिद्धान्त हो। तर त्यहाँ नपुग्दै समाजवादको चरणमा पुगुन्जेलसम्म मान्छेले अधिकांशले बहुमतले अल्पमतलाई शासन गर्नुपर्छ भन्ने सामान्य सिद्धान्त हो। तर यो सिद्धान्तमा मात्रै भयो, जहिले पनि टाठाबाठाहरूले, सलाखहरूले थोरै मुठीभरका मानिसहरूले सत्ता कब्जामा लिने र अधिकांश र बहुसङ्ख्यक जनतालाई त्यसमा चाहिँ सत्ताको आडमा शोषण गर्ने, दमन गर्ने यो प्रवृत्ति संसारभरि चलिरहेको छ र चलिरहेको थियो, चलिरहेको छ। अझ कतिसम्म चल्ने हो? यही क्रममा अधिकांश अथवा बहुमतले शासन गर्नुपर्छ, बहुमतलाई शोषण र पीडितमा पारेर अल्पमतले शासन गर्न हुन्न भन्ने जुन पक्ष हो, त्यसको लडाइँमा जहिले पनि अब आन्दोलन र क्रान्ति गर्नुपर्ने हुन्छ। आन्दोलन र क्रान्ति जनताले अधिकांश बहुमतको एउटा उसको लागि, मान्छेको अधिकारको लागि आन्दोलन क्रान्तिमा होमिनुपर्ने हुन्छ। आन्दोलन र क्रान्तिमा होमिने क्रममा त्यहाँ बल प्रयोग हुन्छ। बल प्रयोगमा थाहा पाई थाहा पाई जानी जानी यो युद्धमा म मारिन सक्छु, तर मेरो एउटै गोल, एउटै उद्देश्य आम जनताको, अधिकांश जनताको त्यो चाहिँ मुक्तिको लागि, सार्वभौम सत्ता सम्पन्नताको लागि, राष्ट्रको लागि, राष्ट्र स्वाभिमानको लागि म लड्छु भन्ने जानी जानी त्यो लड्ने क्रममा म मरे पनि मर्छु भन्ने त्यो दृढताका साथ जब युद्ध र आन्दोलनमा हाम फाल्छन्, ती धेरै मान्छेहरू, कति मान्छेहरू मर्छन्, कति मान्छेहरू शहादत हुन्छन्, कति मान्छेहरू घाइते अपाङ्गता हुन्छन्, बेपत्ता पारिन्छन्, कति मान्छेहरू बाँच्छन्। जे होस् त्यस क्रममा मारिएका मान्छेहरू, शहादत मान्छेहरू नै शहीद कहलाउँछन् वास्तवमा। त्यसैले हामी भन्छौँ शहीद भनेको महान हो, किनभने त्यसले ठुलो ठुलो एउटा अपेक्षा लिएर ऊ युद्धमा आन्दोलनमा लाग्यो, ऊ व्यक्तिगत इच्छा र आकाङ्क्षा हुँदैन। त्यसकारण शहीदहरूले खेल्ने भूमिका भनेकै राज्य सत्ता प्राप्तिको लागि खेल्ने भूमिका हो। सायद यो टपिक्सले नेपालको सन्दर्भमा के भयो भन्ने हो भने अझ मलाई विचार लाग्छ यो सब्जेक्ट पढ्ने बित्तिकै ट्याक्क उयो जनयुद्धप्रति नै बढी लक्षित देखिने। जनयुद्धमा शहीदहरूले के भूमिका खेलेका थिए, आज ती शहीदहरूको स्थान कहाँ छ भन्नेतिर अझ यसले सङ्गीत इङ्गित गरे जस्तो। हालाकि हामी लखन थापाको विषयवस्तुमा कुरा गर्छौँ हामी। त्यसकारण आतङ्ककारी गतिविधि जब त्यसलाई पुष्टि गर्ने हो भने त्यसका सञ्चालकहरू, त्यसका नेताहरू, त्यसका सैन्य कमान्डरहरू जानु पर्यो। कहाँ कहाँ जानुपर्छ? विदेशमा कहाँ कहाँ भन्छन् नि, त्यहाँ जानु पर्यो, किनभने उनीहरूकै बोलावाला हुन्छ, उनीहरू त्यही मुद्दा लगाउने भयो। त्यो स्थिति बन्यो अहिले। त्यस कारण त्यो स्थिति बन्या हुनाले अहिले यो लडाइँ भइरहेछ। यो कुरा देखेका छन् ती आमाले, ती आमालाई, ती शहीदकी बेपत्ताकी आमालाई तपाईँ हामी गएर सम्झाउने हाम्रो पनि दायित्व हो। चिन्ता नगर्नुहोस् आमा, तपाईँको के समस्या छ हल गरिदिनु पऱ्यो नि, उहाँको समस्या शान्ति हुनुपर्छ। औषधि उपचार छैन कि, खाना पाउनु भएको छैन कि, लकडाउनको बेला भोकै बसेको स्थिति पो छ कि, खोइ हाम्रो दायित्व पुरा गरे। राज्यले गरेन भनेर हामीले भाषण गरेर मात्रै पुग्ने हो कि हाम्रो पनि जति सकिन्छ त्यत्रो पोको लिएर जानुपर्छ आमाहरू कहाँ, दिदीबहिनीहरू कहाँ, दाजुभाइहरू कहाँ, जो शहीद र बेपत्ताका परिवार छन्, घाइते अपाङ्गता भएर घिसीपिटी हिँडिरहेको छ बिचरा, उनको परिवारको हालत छ, उनको के छ स्थिति, त्यो हामीले गर्न सकेन। त्यसमा हाम्रो दायित्व पनि त्यहाँ हुन्छ। पहिलो नम्बर कुरा हामीले गर्ने, हाम्रो दायित्व के हो भने शहीद बेपत्ता घाइते अपाङ्गताका परिवारलाई तिनलाई गएर मानसिक रूपले हामी खेर गएको छैन, आन्दोलन युद्ध पनि खेर गएको छैन, बिग्रिएको छैन। आज अबका पुस्ताहरूले ठिक छ 2-4 वर्ष ढिला होला, पुस्ताहरूले त्यो सम्पन्न गरेरै छाड्छन् भन्ने कुरा ती आमा दिदी बहिनीहरूलाई, ती परिवारलाई जो डिप्रेसनमा गइरहेछन् तिनलाई त्यहाँ जान जरुरी छ। यो मानसिक सुझाव दिन जरुरी छ, उनलाई सम्झाउन जरुरी छ। पहिलो। दोस्रो कुरा, दोस्रो शिक्षाको कुरो। शिक्षाको पनि त्यस्तै समस्या छ। जम्मै पढ्न लेख्न पाएनन्, कतार सतार दुनियाँभरि हिँडे। केही माओवादी सत्तामा भए बेला शहीद प्रशान्त नेपाल बनाइयो। शहीद प्रशान्त नेपाल बनाउँदाखेरि त्यसमा सुरुमा पोस्टवार बोगटी अध्यक्ष हुनुहुन्थ्यो, म महासचिव भएँ, म पनि एकचोटि अन्तिममा अध्यक्ष भएँ र अहिले म त्यसको सल्लाहकार छु। त्यसले 5वटा स्कुलहरू देशमा खोलेको छ। करिब करिब अहिले पनि 1200-1400 मान्छे विद्यार्थीहरू पढेर सम्भव भएसम्म त्यहाँ पढ्ने चाहिँ केही चाहिँ भएकै हो, नभएको होइन। त्यो बेला पार्टीले गरेको राम्रो काममध्ये एउटा त्यो चाहिँ राम्रै थियो काम। पछिल्लो चरणमा त्यो भावनाबाट गयो। सुरु सुरुमा हामीले 5वटा विद्यालयमा जाँदा म स्कुल विद्यालय निरीक्षण गर्न जान्थेँ, विद्यार्थी सानो सानो शहीदका छोराछोरी आउँथे। त्यहाँ जाँदाखेरि हाम्रो भावनै अर्कै हुन्थ्यो। त्यो हाम्रो माओको स्कुल जस्तो देखिन्थ्यो, लाल सलाम गर्थे त्यहाँ, भावना त्यत्तिकै थियो। हुँदा हुँदा अहिले त त्यो अब शहीदका छोराछोरी साना भएर त आउँदैनन्। अब त्यसपछि स्थानीयका अरू अरूका राम्रो पढाइ छ भन्ने आउने भए, खाना बस्न त्यहाँ फ्रीमा पाइन्छ। त्यसकारण के भयो भनेपछि त्यो भावना हरायो। अहिले त्यहाँ त्यो लाल सलाम भन्ने हुँदैन। अब स्थानीय त्यता सङ्घबाट गएर स्थानीय निकायमा दियो। स्थानीय निकायमा स्थानीय निकायहरूले सामुदायिक स्कुललाई जस्तो व्यवहार गर्थे आज त्यस्तै व्यवहार गर्न थाले। स्कुलहरू त तपाईँको बिचलीमा परे जस्तो छ अहिले राम्रोसँग चलिराखेको स्थिति छैन स्थानीय निकायमा गइसकेपछि। हेर्नुहोस्, बजेटको समस्या छ, स्तरीय शिक्षकहरू अब पहिला पहिला के थिए, शिक्षकहरू पनि कमसेकम जनयुद्धसँग कुनै न कुनै ढङ्गले साइनो राख्ने मान्छेहरू त्यहाँ थिए, सिपयुक्त पनि जनयुद्ध पनि। तिनी भएपछि बच्चाहरूलाई हेर्ने तरिका पनि फरक हुन्थ्यो। भात पकाउने ती साथीहरू, कार्यालय सहयोगका साथीहरू, सबै कर्मचारीहरू शहीद र बेपत्ताका हुन्थे, छोराछोरी शहीद र बेपत्ताका हुन्थे, तिनको ट्रिटमेन्ट फरक हुन्थ्यो। अब आज त्यहाँ फरक कर्मचारीहरू, ऊ मान्छेहरूलाई निकालियो, फरक मान्छेहरू आइराखेका छन्। तिनीहरूसँग जनयुद्धसँग के साइन, के नाता, शहीदको छोरो कस्तो भावना, त्यसको के नाता, के सम्बन्ध, शहीदको छोरी भनेर के मतलब। त्यस कारण त्यो भावना हरायो। हेर्नुहोस् अब त्यो स्कुलप्रति पनि हामीहरूले त्यहाँ चलिराखेका छन्, त्यहाँ गएर के गर्न सकिन्छ सुझाव दिन आवश्यक छ। राज्यलाई पनि त्यसमा यसरी लगानी गर भनेर त्यसलाई घचघच्याउन आवश्यक छ। दोस्रो विषयवस्तु यो शिक्षाको सम्बन्धमा। र अधिकांश दूर दराजमा बस्ने बच्चा बच्ची त्यो स्कुल पनि देख्न पाएको छैन भने तिनको लागि पनि के गर्ने, त्यो पनि एउटा दायित्व हो। त्यसपछि तेस्रो कुरा भनेको रोजगार। हेर्नुहोस्, श्रीमान मारिएका छन्, श्रीमतीको बिजोग छ होइन, अथवा चाहिँ के भनेदेखि बाबामा मारिएका छन्, छोराछोरीको बिजोग छ। तिनलाई स्पेसल प्याकेज ल्याउनु पर्यो। सुरुमै हामीले रोजगारीको लागि केही गरिदेऊ भनेर गरेन। त्यहाँभित्र पनि पावरले काम गर्यो। हेर्नुहोस्, जसका जसका मान्छेहरू पहुँचवाला छन् तिनका छोराछोरी त पढ्न पाए, ती पनि शहीदकै हुन्, राम्रै भयो, तिनले पढेको दुःख बिनायो भने। तर जसको पहुँच थिएन ती शहीदका छोराछोरीको बिजोग भयो, तिनले पाएन, पढ्न पनि पाएनन्, समयमा राहत पनि पाएनन्, ती सबै गर्न पाएनन्। त्यो पनि एउटा समस्या छ। त्यसकारण रोजगारीको पनि ठुलो समस्या हो। गाउँमा हेर्नुहोस्, गाउँमा कमसेकम उनलाई ब्याङ्कले बिना ब्याज नीति बनाइदियो भयो त, ब्याङ्कले ब्याज नलिइकन केही रकम लगानी गरिदिए दुई चारवटा बाख्रा पाल्थे, भैँसी पाल्थे, के बिग्रिन्थ्यो है। अथवा सहरमा भइदिए त्यस्तै किसिमको पसल खोलिदिए हुन्थ्यो, पढालेखा भए जागिर दिए हुन्थ्यो। कतिपय मान्छेहरू शहीदका परिवारहरू पढालेखा अलिअलि हुन्छन्, तिनलाई राम्रोसँग रोजगारी दिइराखेका छैन, यो पनि एउटा समस्या छ। त्यसपछि भनेको शहीद र बेपत्ताहरूलाई रिकग्नेसन, मान्यताको प्रश्न हो, तिनको योगदानको सम्मान गर्ने कुरा हो। त्यो सम्मान हुन्छ। पहिलो सम्मान त राजनीति नै हो, परिवर्तन हो, त्यो सपना पुरा गर्ने हो। दोस्रो सम्मान पनि अब सम्मान हुन, अब अपहेलना गर्न थाले। हेर्नुहोस्, अब त खुचिङ गर्न थाले। अब गाउँमा हेर्नुहोस् तपाईँहरूलाई, तिम्रा फलाना नेताले त तिम्रो अध्यक्षले त यस्तो अहिले खत्तम, उहाँ चाहिँ के बार्गेनिङ गर्दैछ पदको लागि, खुचिङ। अनि उसले परिवारले के भन्ने हो, शहीदको आमा शहीदको बाबु हिजो गर्व गर्थ्यो, त्यसले खत्तम गरे हजुर, बर्बाद गरे, के गरौँ हजुर हामी। र संविधान कानुनमा के लेखिया छ थाहा छ? सर्वोच्च अदालतका न्यायाधीशले र कुनै पनि न्यायाधीशले कहाँ आफ्नो आचरण र काम गरेन अथवा मुद्दामा उल्टो पाल्टो गरेको छ, गलत काम गरेको छ, तिनको क्षमतामा प्रश्न उठ्यो, आचरणमा प्रश्न उठ्यो भने संसदबाट दुई तिहाई महाअभियोग ल्याउनु पर्ने।
महाअभियोग पुल्याए। सुशीला कार्कीले के गरेका थिइन्? लोकमान सिंहको विरुद्धमा नै गरेका थिइन् उनले। हेर्नुहोस्, लोकमान सिंह दलालीमा उनलाई पैसा पुर्याउँथ्यो, सुशीला कार्कीलाई महाअभियोग लाए तर फिर्ता लिए। तर यिनलाई महाअभियोग लाउन कोही आँट गर्छन्? हिम्मत छ? कसैले गर्दैनन्। किनभने अर्कोचोटि हामी चुनावमा धाँधली गरेर जित्छौँ, हाम्रा विरुद्ध कसैले मुद्दा दियो भने हामीलाई जिताइदिनु है, तपाईँ प्रधानमन्त्री भइरहनुहोस्, प्रधान न्यायाधीश भइरहनुहोस्, तपाईँलाई हामी महाअभियोग लाउँदैनौँ। त्यही हो नि गोप्य कुरा त। तिनलाई फालिदिने, अरू कोही निडर भएर प्रधान न्यायाधीश आयो, न्यायाधीश आयो भनेपछि त गाह्रो हुन्छ। त्यसकारण पहिल्यै आफूले ख गरेर, त्यसो भएर संविधानमा राखेका दुईटा कुरा अदालतलाई, एउटा संसदीय सुनवाई राखेर पहिल्यै ठुलो ठुलो पार्छन्, त्यहाँ ख गराउँछन्, त्यसपछि महाअभियोग। स्वतन्त्र न्यायपालिकामा दुईटा कुरा हुनुहुन्छै हुनुहुन्न। सुशीलजी हामी लगायत संविधान सभामा हुँदाखेरि हामीले प्रश्न त्यहाँ राख्यौँ, स्वतन्त्र न्यायपालिका भनेको स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र न्यायपालिका भनेको जनताप्रति उत्तरदायी जवाफदेही हुनुपर्छ, त्यसको विधि भनेको प्रतिनिधिमूलक संस्थाले नै त्यसलाई चाहिँ हेर्नुपर्छ, त्यहाँ राख्नुपर्छ हामीले भन्यौँ। तर प्रतिनिधिमूलक संस्था नै राम्रो हुनुपर्छ भन्यौँ नि त। अहिलेका दलालहरूको अखाडा भएको प्रतिनिधिमूलक संस्थाले चलाउने न्यायालय हो भने न्यायालय पनि दलाल हुन्छ। जस्तो शासन व्यवस्था उस्तै हुनु पर्यो। जनताका प्रतिनिधिमूलक संस्थाहरू तिनी बिक्री हुने भेडा बाख्रा जस्ता हुने, अनि जनताप्रति उत्तरदायी हुनुपर्छ न्यायालय भन्ने नाउँमा यिनका मातहत अदालतहरूले कस्तो हुने अदालत देख्नुभयो तपाईँहरूले? मन लागे अनुसार अदालत पनि अहिले स्वतन्त्र छैन, न्यायालयको प्रभावमा छ अदालत। न्यायालयको प्रभावमा होइन कि सरकारको प्रभावमा छ अहिले अदालत। किनभने न्यायालयको नियुक्ति प्रक्रिया नै सरकारको इच्छा अनुसार हुन्छ। अदालतका न्यायाधीशहरूको सरकार कसरी हुन्छ भने 5 जनाको एउटा परिषद हुन्छ, त्यो 5 जनामा एउटा प्रधानमन्त्रीको वकिल हुन्छ, एउटा प्रधानमन्त्रीको मन्त्री हुन्छ, कानुन मन्त्री होइन। अब अर्को एकजना पनि अथवा बारले पठायो भने स्वतन्त्रलाई जे पनि त्यहाँबाट आउला, अर्को एकजना न्यायाधीशलाई लिइहाल्छन्, उसको बहुमत हुन्छ, कानुन मन्त्री र त्यो प्रधानमन्त्रीको वकिल लागेर सब गरेर निम्त्यानको आफ्ना आफ्ना। अनि देख्नुभयो नि त विगतमा बिचौलिया काम गर्ने, सारा गर्ने दलालहरू सबै न्यायाधीशमा नियुक्ति भयो भन्ने आएन खबर, आएन। त्यस्ताले के इन्साफ गर्छन् र तपाईँ हामी ढुक्क स्वतन्त्र न्यायपालिका, हामी चाहिँ यो पाउँछौँ, अधिकार पाउँछौँ, के तपाईँ परिकलन गर्नुहुन्छ? अब रह्यो प्रेस, सबभन्दा अहिले महत्त्वपूर्ण भूमिका खेलेकै प्रेसले हो। किनभने यो रञ्जन कोइरालाको इस्युलाई पनि उठाए, 72 करोड 70 करोडको सञ्चार मन्त्रीको कुरालाई पनि उठाए, बालुवाटारको दलालीकरण जग्गाको दलालीकरण त्यसलाई पनि उठाए, सबै विषयवस्तुहरू अहिले उठाइराखेका छन् र यो लगानी बोर्डको अध्यक्षको कुरा उठाइरहेको। तर यसले सही गरेन, हामीलाई काम गर्न दिएन भने यसलाई लगाम लाउनको लागि हेर्नुहोस् प्रेससँग सम्बन्धित कानुनलाई संशोधन गरेर सरकारकै मान्छेहरू त्यहाँ राख्ने र तिनलाई निमोट दिने, दायाँ बायाँ गरेर चर्का कुरा गऱ्यो भने त्यसलाई चाहिने त्यसको कलम सलम खोजिदिने अथवा त्यसलाई चाहिने निषेध गरिदिने किसिमको कानुनहरू ल्याउन थाले, यस्तो गर्न थाले हेर्नुहोस्। अनि मानवाधिकार आयोग रह्यो, किनभने त्यो त स्वतन्त्र हुन्छ, मानवाधिकार आयोग स्वतन्त्र आयोग, त्यसले सरकारका गलत काम क्रियाकलापलाई डाइरेक्ट भन्न सक्छ यो गलत हो, यसो गर भन्ने निर्देशन दिन सक्छ। तर भइदियो के भनेपछि त्यसलाई पनि त्यसले सिफारिस गरेको कुरालाई लागू नगर्ने र मुद्दा चलाउनु पर्यो भने महाधिवक्ताको चाहिने भनेर कानुन संशोधन ल्याउँदाखेरि महाधिवक्तालाई पनि आफ्नो पार्टीको कार्यालय जस्तो बनाउन प्रयत्न गर्यो सरकारले। अब भन्नुहोस् कहाँ छ त्यो लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था? अब यसलाई निरङ्कुशतातिर जान लागेको शासन व्यवस्था भन्ने कि समाजवाद उन्मुख, संविधानको प्रस्तावना एउटा शब्द लेखेको छ समाजवाद उन्मुख, समाजवाद उन्मुखतिर उन्मुख हो कि दलालवादतिर उन्मुख? अब यो हामीले छुट्याउन चाहिँ जरुरी छ। अहिले यो शहीदहरूको भूमिकाले जुन खालको हामीले परिवर्तनको सोच बनाएका थियौँ, आजको यो राज्य भनेअनुसार यो राज्य सत्ता परिवर्तन हुन्छ, समाजवाद उन्मुख होइन, समाजवादै ल्याउँछौँ क्या भनेर लागेका पनि थियौँ। तर नेताहरूले अगाडि ल्याएर अप्ठ्यारो पारेपछि हामी त कमिला जस्तो भयौँ, छरपष्ट के त्यो लाइनमा हिँडिराखेका हुन्छ नि, त्यो लाइनमा हिँडेको लामबद्ध भन्थ्यौँ हामीहरू भाषण गर्दा, लामबद्ध जनयुद्धमा, महान जनयुद्धमा लामबद्ध भएको त्यो लामबद्ध त्यो कमिलामा यस्तो परिणत सरसर भइराखेको छ। फेरि त्यो लामबद्ध हुने जोखिम चाहिँ छ है यहाँले, त्यो चाहिँ अप्ठ्यारा दिनहरू आए हेरेर ठुल्ठुलो तपाईँ हामी बसाउँदा के बिग्रियो, अर्को त आउँछ नि त, अर्को पुस्ता नआए त सुखै छैन, किनभने शोषण दमन अत्याचार त कसैले पनि सहँदैन हेर्नुहोस्, त्यस कारण सहँदैन। मैले अलि लामो समय लिएँ, यो आयोजकलाई धेरै धेरै धन्यवाद, कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँहरूलाई धन्यवाद, अभिवादन।